दशैं योजना। बालिका दिवस, रियोका बालबालिका। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। पानी पर्न नछोडे पनि शरद ऋतुको सुगन्धले नै दशैं आयो दशैं आयो भनिरहेको थियो। तर दशैं त हाम्रो घर आँगनमै आइसकेछ। ठुला बडालाई दशैं दशा ससा के के होला, तर बालबालिकाको लागि भने दशैं मस्तीकै चाड हो।
राम्रै हुँदैछ, छुट्टी भइसक्यो अनि अब सपिङतिर जाँदै अनि सपिङहरू गर्ने अनि टिकट ल्याइसक्यो, अब घर जाने, नाच्ने, खाने, राम्रो राम्रो कुराहरू लाउने।
राम्रो लाग्यो, लुगा प्यान्ट किनिदिनु भयो, जुत्ता सबै सर्टहरू किनिदिइरहनु भएको छ।
दसैँ खै अब यस्तै छ, यो बाटोमा यसरी पसल राखेर अब त्यति उयो नै छैन अहिले।
भाटभटेनी गएर किन्यो अनि त्यही युडब्लुटिसीमा लुगा किन्यो अनि त्यति मात्र हो।
धेरै महँगो छ अब यताउता त्यही हो।
ड्रेस किनेको थियो, अहिले चाहिँ घुम्न आएर।
फर्स्टमा त सपिङ गर्न जाने अनि दसैँको लागि जति पायो त्यति राम्रो राम्रो ड्रेस किन्ने अनि मम्मीले पनि मन परेको ड्रेसहरू किनिदिँदै हुनुहुन्छ अनि जस्ट घुम्न जाने।
लुगा, प्यान्ट, जुत्ता रमाइलोसँग मनाइरहेको छ, फ्रकहरू, ड्रेसहरू किनिरहेको छौँ।
सबजना बच्चाहरू चङ्गा उडाउन मन पराउँछ अनि त्यही भएर चङ्गा उडाउने अनि अरूको चेट पार्ने, आफ्नो पनि चेट हुन्छ अनि कहिलेकाहीँ अड्केला त्यसकै कारणले।
दसैँमा सपिङ गर्न, खाने पिने मासुहरू भइरहेछ, राम्रै भइरहेछ।
लुगा किन्ने होइन, अनि त्यसपछि लगाउने, त्यसपछि रिलेटिभ्सहरूकोमा जाने, अनि टिका लगाउने, अनि त्यसपछि साथीहरूसित घुम्न जाने।
मैले त आफ्नो लागि वान पिस मात्रै सपिङ गरेँ, यसपालि महँगीका कारण धेरै केही सपिङै गर्न पाएन।
अन्तर्राष्ट्रिय बालिका दिवस आउँदैछ। नेपालमा भने यो साता नै मनाइसकिएको छ। काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेलमा भेला भएका बालिकाहरूले आफ्ना समस्याहरू देशका नेताका सामुन्ने यसरी राखेका थिए।
किशोरीहरूको प्रतिनिधित्व गरेर आएकी साथै श्रमको पनि शोषण यो
स्थगित भएको जानकारी गराउँछु। बालिका सांसदको सदस्य म अन्जु सदसङ्घर काठमाडौँ जिल्लाको किशोरीहरूको तथा
सभामुखलाई आफ्ना समस्या राखिरहेका यी बालिकाहरू अन्तर्राष्ट्रिय बालिका दिवस मनाइरहेका हुन्। उनीहरूले आफ्नो संसद बनाएका छन् र त्यसमा नै कसैले राष्ट्रपति अनि कसैले सभामुखको अभिनय गरिरहेका छन्। यो समग्र राष्ट्रिय किशोरी सञ्जालको चौथो राष्ट्रिय सम्मेलन हो। अन्तर्राष्ट्रिय बालिका दिवस 2016 को अवसर पारेर आयोजना गरिएको यस सम्मेलनका सहभागी बालिका तथा किशोरीहरूले नेतृत्वमा बालिका भन्ने मूल सन्देशका साथ यही असोज 19 गते राष्ट्रपतिसँग बालिका कार्यक्रम अन्तर्गत राष्ट्रपति समक्ष बाल संसद समेत प्रस्तुत गरेका हुन्। कार्यक्रममा राष्ट्रपति, सभामुख, सांसद तथा सरकारका प्रतिनिधिहरूको भूमिकामा रहेका बालिकाहरूमध्ये बालिका राष्ट्रपतिले बाल संसदमा नीति तथा कार्यक्रमको खाका प्रस्तुत गरेकी थिइन्।
यिनी चाहिँ किशोरीहरूले चाहिँ विभिन्न समस्याहरू भोगिराखेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामी चाहिँ विभिन्न आफ्नो स्थानबाट, आफ्नो जिल्लाबाट किशोरीहरूले के के समस्या भोगिरहेछन्, हामीहरूले चाहिँ किशोरीले भोगेका मेन समस्याहरू चाहिँ यहाँ लिएर आएका छौँ, जुन चाहिँ हामी राष्ट्रपति समक्ष पनि प्रस्तुत गर्नेछौँ।
समग्र राष्ट्रिय किशोरी सञ्जालको चौथो राष्ट्रिय सम्मेलन असोज 17 गतेदेखि काभ्रेपलाञ्चोक जिल्ला स्थित धुलीखेलमा भएको थियो। असोज 17 र 18 गते देशका 20 जिल्लाका 40 किशोरी प्रतिनिधिहरूको राष्ट्रिय भेलामा किशोरीहरूका विभिन्न समस्याहरू, प्राप्त उपलब्धिहरू र आगामी दिनमा सम्बोधन गरिनुपर्ने मुद्दामा छलफल गरी एक घोषणा पनि जारी गरेका छन्।
मलाई चाहिँ लाग्छ एउटा त्यो मोटिभेसन जो हुन्छ या जो अब अहिले पछि परिरहेको हुन्छ, जसले त्यो समस्याहरू भोगिरहेको हुन्छ र चुप बसिरहेको हुन्छ, तिनीहरूलाई चाहिँ अलिकति पुस गर्छ कि आफ्नो भोइस रेज गर्नुहोस् भनेर। जसले चुपचाप बसेर कुनै पनि समस्याको हल चाहिँ आउँदैन। त्यसै कारणले यस्तो कार्यक्रमहरूले चाहिँ यो उहाँहरूप्रति त्यो मोटिभेट चाहिँ गर्छ कि तिमीहरूको भोइस रेज गर, त्यो जो चुप लाएर बसेको हो उहाँहरूको चाहिँ भोइस चाहिँ माथि आउँछ जस्तो लाग्छ।
अन्तर्राष्ट्रिय बालिका दिवस नेपालमा सन् 2012 देखि नै मनाइँदै आएको छ।
हरेक वर्ष यसरी नै 20 जिल्लाका बालिकाहरू एक ठाउँमा भेला हुन्छन् अनि आफ्ना समस्याहरू पहिचान गरेर सरोकारवालासम्म पुर्याउँछन्।
हामीले चाहिँ यो एउटा चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ ममा भएको चेन्जेस चाहिँ त्यही, अब पहिला चाहिँ जसरी निर्णय लिन सक्ने क्षमता थिएन, त्यो चाहिँ अब चाहिँ म आफ्नो लागि चाहिँ आफै निर्णय लिन सक्छु। अब फर इक्जाम्पल चाहिँ मेरो घरमा मेरो बालविवाह गरिदिन लाग्नुभयो भने चाहिँ मैले चाहिँ आफूले होइन म राम्रोसँग पढ्न सक्छु, केही वर्ष पर्खिनुहोस्, त्यसपछि चाहिँ म पढेर चाहिँ आफ्नो उमेर पुगेपछि आफ्नो खुट्टामा उभिएपछि चाहिँ आफै आफ्नो विवाह गर्नेछु भनेर चाहिँ त्यो आफ्नो बालविवाह पनि रोक्न सफल भएँ।
हरेक वर्ष यसरी बालिका दिवस मनाइए पनि उनीहरूमाथि हुने शोषणका तथ्याङ्क हेर्ने हो भने अझै डरलाग्दो नै छ।
2012देखि चाहिँ यो अन्तर्राष्ट्रिय बालिका दिवस चाहिँ निरन्तर रूपमा मनाउँदै आइराखेको छ र यो यसरी मनाउँदै गर्दाखेरि चाहिँ होइन बालिकाको जुन सवालहरू छ, मुद्दाहरू छ, त्यसमा चाहिँ अझै बढी ध्यान आकृष्ट होस् र यसमा चाहिँ सबै मिलेर काम गरेर बालिकाका सवालहरूलाई चाहिँ हामीले समाधान गर्न सकौँ भन्ने हो।
19 वर्षसम्म उमेरका कुल जनसङ्ख्या 1,21,80,226 मध्ये बालिकाको जनसङ्ख्या 49.44% र बालकको जनसङ्ख्या 50.56% रहेको छ। यसरी 19 वर्षसम्मको उमेर समूहमा बालिकाको जनसङ्ख्या बालकको भन्दा 1%ले कम रहेको छ। 100 जनामा 95 जना बालिकाहरू आफ्नै घर, स्कुल, कार्यस्थल वा अन्य स्थानमा कुनै न कुनै प्रकारबाट यौन शोषणमा पर्ने गरेका छन्। बालबालिका साक्षरता प्रतिशतको हकमा बालक साक्षरता प्रतिशत 95 र बालिका साक्षरता प्रतिशत 88 रहेको छ। बङ्गलादेश र भारतपछिको एसियाकै तेस्रो बढी बालविवाह हुने देश नेपाल हो। नेपालमा 37% विवाह 18 वर्ष नकाट्दै र 10% विवाह 15 वर्ष नकाट्दै हुने गरेका छन्। नेपालमा बालविवाह गैरकानुनी र दण्डनीय हो। कानुनका अनुसार विवाहको उमेर 20 वर्षपछि हो। नेपालले सन् 2030 सम्ममा सम्पूर्ण रूपले बालविवाहको अन्त्य गर्ने लक्ष्य लिएको छ। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
टिभीई साउथ एसियाबाट प्राप्त सामग्री देखाउने क्रममा हामीले रियो सम्मेलनताका जन्मिएका केही बच्चाको जीवनीलाई पछ्याइरहेका छौँ। के हुँदैछ त ती बालबालिकाको जीवनमा?
मार्तेनका बुवा मोद्रुसको एउटा आँखामा समस्या छ। यसले थोरै देख्छ। उनले काम गर्न छाडिसके।
मेरो आँखा दुख्छ, रेटिना बिग्रिएछ, अपरेसन गराउनु पर्छ। 2 वर्ष अघि पनि अपरेसन गरेको, यसपालि फेरि गराउनु छ।
मारा, मार्तेनकी आमा एक्लैले खाना जुटाउनु पर्छ।
मेरो बाबाले देख्न सके हुन्थ्यो। हामीले फुटबल खेल्दा हेर्ने आँखा जस्तो भइदिए हुन्थ्यो।
लाटभिया युरोपियन युनियनको सदस्य भयो। ईयूले सोभियत उद्योगको फोहोर सफा गर्न सघाएको छ। रसियन शासनले यिनको राष्ट्रिय पहिचानको भावनालाई तीव्र बनाइदिएको छ। यो प्रशंसा योग्य कुरा हो। मार्तेनका अभिभावकहरू हरेक वर्ष लाटभियाको राष्ट्रिय गान र नाचको उत्सवमा उसले भाग लियोस् भन्ने चाहन्छन्।
गाउनु, नाच्नु र अंग्रेजी सिक्नु त्यति ठूलो कुरो होइन। हामी पैसा तिर्छौं, जति लागे पनि तिर्छौं। हामी चाहन्छौं मार्तेन नछुटोस्।
विश्वका विभिन्न कुनाका 11 मध्ये हाम्रा 4 बच्चा अर्को 10 वर्षमा यिनले धेरै परिवर्तन पाउनेछन्। हामी एन्जेलालाई भेट्न पापुवा न्युगिनी आएका छौँ। लिहिरको सानो टापुमा यिनी जन्मिएकी बेला नयाँ सुनखानीले विकास ल्याउँछ भनिएको थियो। एन्जेला 19 वर्ष पुगिन्। उनी नेसनल हाई स्कुल अफ एक्सलेन्सको विद्यार्थी, अन्तिम परीक्षा दिन बसेकी छिन्।
In 2010, they
Ol bin select me
सन् 2010मा देशभरका
selected the best students
planti pikinini blo
उत्तम
from around the country
olgeta hap kantri blo
विद्यार्थी खोजेर यहाँ ल्याइएको
to come here.
skul ya.
थियो।
Ol selectim mi olsem
म यहाँ छानिँदा धेरै
When they
mi bla
खुसी
selected me, I
amamas,
भएकी थिएँ।
was happy, and I
यो स्कुलमा
mi wanpela lucky student
was one of the lucky
पढ्न पाउने भाग्यमानी
kamap lo
students to come to this school.
म पनि थिएँ।
एन्जेलाको स्कुल उनको घर लिहिर टापुबाट 500 माइल टाढा छ।
This is my cube.
यो मेरो टेबल, यी किताबहरू,
Okay, these are my books. This is my mathematics.
यो गणित पुस्तक,
This is me.
यो चाहिँ म,
Yeah. This is some of my last year's photos.
यी पोहोर सालका फोटोहरू।
Time we first come up with school,
When I first came to the school,
स्कुलमा आएपछि मलाई
homesick, miss
I felt
न्यास्रो लाग्यो।
me na.
homesick. I missed my mom.
From grade 12 to all hard
मम्मीको याद आयो।
The grade 12s were hostile
lo mi pla like
12
towards us.
school na like
कक्षाका केटाहरूले हामीलाई दुःख दिन्छन्।
There were various cliques in our school.
hospital club like so all as time
यहाँ धेरै समूहका बच्चा बस्छन्, तर केही समय बसेपछि
But as time went on,
goes on mi pla
मलाई बानी पर्यो।
I got used to the place.
like get used to the place na. Term 4 now mi pla
In term 4, they needed someone to be the head
चौथो सेमेस्टरमा पढ्दा स्कुलले
ol tok
girl,
केटी नाइके बनाइदियो।
wanpela meri ba kamap head girl, so ol makim mi lo kamap head girl blo ol.
so they appointed me.
Yeah.
एन्जेलालाई तिनका आमा बाबुले राम्रो शिक्षा दिएर हुर्काएका थिए। यसै कारण यिनले देशकै ख्यातिप्राप्त स्कुलमा पढ्ने अवसर पाइन्, तर तिनलाई यहाँ गाह्रो परेको छ।
The courses that we're taking, it's a bit hard than from my ex-school.
पहिलाको स्कुलको भन्दा यहाँको Course गाह्रो छ।
But at home, when I find it difficult, I used to go and ask my dad to assist me in doing my homework.
घरमा भए homework गर्न गाह्रो पर्दा बाबासँग सघाइ माग्थे।
So when I came, it's like there's no one so that I can go to.
यहाँ त सघाइ माग्न जाने ठाउँ नै छैन।
परीक्षाहरू सकिए, एन्जेला घर जाँदैछिन्। तर 20 वर्ष अघि उनी जन्मिएको बेला भन्दा यस टापुमा ठूलो परिवर्तन आइसकेको छ। लिहिर टापु पृथ्वीकै ठूलो सुन खानी क्षेत्र हो। यहाँ हरेक वर्ष 22 टन सुन उत्पादन हुन्छ। सुरुमा यसको अवधि 25 वर्ष तोकिएको थियो, तर अनुमान गरे भन्दा बढी सुन भेटियो। अझै दशकौं चल्ला।
Olsem before lo mine come,
Before the mine
यो
ol tupuna
came, my ancestors had a vision.
सुनखानी आउनु अघि मेरा पुर्खाले एक सपना देखेका थिए।
They said in the future
So ol tok taim
उनीहरू भन्थे, लिहिर पनि सहर बन्नेछ।
Lihir would become a city.
Na where place now mine
The place
अहिले
start
where the mine is now, they said it was the heaven.
सुनखानी रहेको क्षेत्रलाई उनीहरूले स्वर्ग मान्दथे।
em heaven blo ol. Mine lo mi yet em mining em gutpela na nogut, igat gutpela na nogut blo em.
I think the mining is both good and bad.
यस खानीको राम्रो पक्ष पनि छ,
Nogut na gutpela em olsem em
On the good side,
नराम्रो
benefitim planti ol
they've made the
पक्ष पनि छ।
lo kain olsem
road and provided infrastructure and schools.
राम्रो पक्षमा यिनले सडक बनाएका छन्, भौतिक पूर्वाधार र school दिएका छन्, तर खानीले यहाँको
infrastructure about schools and environment mining em causing
But as for the environment,
वातावरणमा ठूलो
planti
the mining has caused a lot of damage.
क्षति गरेको छ।
damage lo environment.
मेरो बुबा।
खानीबारे एन्जेलाका बुवाका उत्साह पनि धुमिल भएको छ। यिनी स्थानीय सरकारको प्रमुख बने अनि टापुवासीका अधिकारका लागि अभियान चलाए। तर डायबिटिज रोगसँग लड्दा लड्दै उनी मरे। उनको परिवारमा श्रीमती एन्जेला र अरू 7 बच्चा छन्।
हस्,
आजको लागि नयाँ पुस्ता यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउन चाहिँ नबिर्सिनुहोस् है त। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 60वटा रेडियो स्टेशनबाट सुन्न अनि 12वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला। नयाँ पुस्ता हेर्दै गर्नुहोला। बाई।